पत्रकारहरू त्यतैबाट खिच्दा भइहाल्छ, ठुलो बोल्छु क्या। आज 119 हप्ता भएछ यसरी वडामा, चोक चोकमा, टोल टोलमा, सडक गल्लीहरूमा लागु औषध दुर्व्यसन नगरौँ नगराउँ, लागु औषध बेचबिखन नगरौँ नगराउँ। लागु औषधकै कारणले विभिन्न खालका आपराधिक गतिविधिहरू घटिरहेका छन्। त्यसले गर्दाखेरि प्रहरीको मात्रै काम होइन, लागु औषध दुर्व्यसन विरुद्ध सचेतना फैलाउने हामी सबैको जिम्मेवारी हो भन्ने बुझाइका साथ हिँडेको 119 हप्ता भयो आज। यहाँ पहिला पनि एक दुईचोटि हामी आइपुगेका थियौँ र फेरि पनि घुम्दै यहाँ आइपुगेका छौँ। उपस्थित सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी माझ वडाका वडा अध्यक्ष र वडा सदस्यज्यूहरूको उपस्थिति छ, उहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। हामी नियमित अभियन्ताहरू त छँदै नै छौँ, पत्रकार साथीहरू पनि हुनुहुन्छ, सुरक्षाकर्मी सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। हामी सबै मिलेर यो धरानलाई राम्रो बनाउने हो है। यो धरान एकजना मात्रै मान्छे बस्ने ठाउँ होइन, थोरै मान्छेहरू मात्रै बस्ने ठाउँ होइन। हामी यहाँ धेरैजना छौँ। एकछिन नबजाउँ, एकछिन नबजाउँ, भयो, एकछिन नबजाउँ है। त्यसो भएको कारणले हामी सबैजना यहाँ बस्छौँ। हामी सबै मिलेर यो धरानलाई सफा सुग्घर राख्ने है देखि लिएर विकृति मुक्त, सामाजिक विसङ्गति मुक्त हामीले चाहिँ सहर बनाउने जिम्मा हामी सबैले लिनु जरुरी छ। त्यसो भएको कारणले गर्दाखेरि त्यही एउटा नागरिकको भूमिकालाई उजागर गर्नका लागि, एउटा व्यक्तिलाई जिम्मेवार व्यक्तिको रूपमा स्थापित गर्नका लागि हामी यसरी सचेतना फैलाउँदै फैलाउँदै हिँडिरहेको अवस्था छ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु जसले सुरुवाती दिनदेखि यो कार्यक्रममा सहभागिता जनाउँदै आइराख्नु भएको छ। धरानमा विभिन्न खालका घटनाहरू घट्छन्, दुर्घटनादेखि लिएर आपराधिक गतिविधि है, कहिलेकाहीँ चाहिँ नि अब नराम्रो खालको है, अस्ति भर्खरै पनि यहाँ तलतिर धरान 3 मा एउटा घटना घट्यो। यी सम्पूर्ण घटनाहरूको पछाडि हेर्ने हो भने मादक पदार्थको कारण छ त्यहाँ। कि त रक्सी खाएको छ, कि त गाँजा गोटी खाएको छ, कि त केही न केही मादक पदार्थ उसले सेवन गरेको छ, जसको उन्मादमा आएर, जसको नसामा आएर, होस गुमाएर होइन, विवेक गुमाएर उसले अपराध गरेको छ। त्यसो भएको कारणले गर्दाखेरि होइन, यस्ता आपराधिक गतिविधिहरूलाई निस्तेज बनाउनका लागि, मत्थर गर्नका लागि हाम्रो यो चाहिँ नि रोकथाममुखी, उपायमुखी, prevention is better than cure भने जस्तो उपचार गर्नुभन्दा रोकथाम गर्नु निको भन्ने एउटा चाहिँ मनसायका साथ भइरहेको कार्यक्रम हो। यहाँ हामी विभिन्न खालका सन्देशमूलक पर्चाहरू बोकेर उभिन्छौँ। यति उभिनुले मात्रै पनि केही न केही भइराखेको हुन्छ है। निष्पट अँध्यारोमा एउटा सानो भए पनि उज्यालो बलेको जस्तो एउटा सङ्केत, एउटा सन्देश त्यहाँबाट गइरहेको हुन्छ। हामी हाम्रो युवा पिँढीलाई बचाउन चाहन्छौँ, हाम्रो नानीहरूलाई बचाउन चाहन्छौँ है। हाम्रो कमिङ जेनेरेसन, नयाँ पुस्ता जुन छ त्यसलाई चाहिँ लागु औषध दुर्व्यसनबाट बचाउन चाहन्छौँ। साथै कोही मान्छे लागु औषध दुर्व्यसनमा चिप्लेर फसेको छ भने उसलाई त्यहाँबाट उद्धार गर्नका लागि पनि रचनात्मक साथै उपचारात्मक भूमिका हामी खेल्छौँ। कोही मान्छे लागु औषध दुर्व्यसनी छ र सुध्रन चाहन्छ भने म कहाँ आउँदा हुन्छ, म केही सहयोग गर्न सक्छु होइन। उसलाई चाहिँ नि पुनर्स्थापना केन्द्रमा लगेर भर्ना गराउनेदेखि लिएर उसलाई उपचार खर्चहरू केही अब सबै त गर्न सक्दैन सरकारले होइन, सरकारको हालत पत्ला छ, तपाईँलाई थाहा छँदैछ। त्यही पनि त्यो खालको सहयोगी एउटा चाहिँ नि नीति हामीले तर्जुमा गरेका छौँ, त्यो अनुसार हामी सहयोग गर्न सक्छौँ। म धरान 1मा पनि यो समस्या छैन भन्दिनँ, तर अरू वडाहरूभन्दा अलिक थोरै छ कि जस्तो मलाई लाग्छ। र यहाँ पनि हामी आज आउनु किन पर्यो त भन्दाखेरि सबै वडातिर हामी घुमिरहन्छौँ, त्यस भएको कारणले हामी यहाँ उपस्थित भएका छौँ। मिडिया मार्फत संसारभरिबाट हामीलाई हेर्नुहुने, सुन्नुहुने र बुझ्नुहुनेहरूलाई हार्दिक अनुरोध छ, नसामा छैन जीवन है, नसामा छैन जीवन। मातेर हिँडेर सुख हुन्छ, रमाइलो हुन्छ भन्ने त्यो एउटा भ्रम मात्रै हो। भ्रमको पछि होइन, अब हामी त श्रमको पछि लाग्नुपर्छ भनेर हामीले श्रमको अभियान पनि चलाइरहेका छौँ।
आज हाम्रो सुधार बार हो, भोलि श्रम बार, भोलि धुस्रेर फुस्रै काम गर्ने दिन है। अलिक धेरै भात खाएर सुत्नु आज, भोलि दिनभरि नै ढुङ्गा बोक्नुपर्छ, दिनभरि नै ढुङ्गा बोक्नुपर्छ। चान्चुनेले हुँदैन, चान्चुनेले हुँदैन है। देशको विकास हामी तपाईँ हाम्रो हातमा छ, तपाईँ हाम्रो पाखुरामा छ। तपाईँ हामीले पसिना बगाउँछौँ देशका लागि भने देशमा विकास छिटै हुने हो होइन? बजेटले गरिहाल्छ, ठेक्काले गरिहाल्छ, ठेकदारले गरिहाल्छ भने पनि गर्दैन। ठेकदारले के गर्छ? यही मासतिरको एउटा उदाहरण हामीले हेर्लौँ, कति भइसक्यो त्यो पनि अहिले भर्खर भन्दै होला, भन्दै हुनुहुन्छ होला हाम्रो अध्यक्षज्यूले, मलाई थाहा छ। ठेकदारलाई कराइरहेको छ। यो पार्क बनाउँदा पनि कति ढिला सुस्ती भयो है। बल्ल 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 बनेको, हस्तान्तरण भएको छैन, भएको छ त छैन है। त्यसले गर्दाखेरि श्रमदानबाट हामीले धेरै कुराहरू गर्न सक्छौँ छिटो छरितो तरिकाले, होइन? 5जना मान्छेले काम गर्नु र 5000जना मान्छेले काम गर्नुमा कुन चाहिँ धेरै हुन्छ? 5000जना मान्छेले काम गर्नु धेरै। त्यसले गर्दाखेरि त्यो खालको एउटा सबै मिलेर गर्ने विकासको कामलाई श्रमदान भन्छौँ। त्यो श्रमदान गर्ने दिन हो भोलि। भोलि पनि यहाँहरूको उपस्थिति हुनु जरुरी छ श्रम संस्कृति पार्कमा। त्यहाँ हाम्रो खानेपानी ट्याङ्कीदेखि लिएर बगैँचाहरूदेखि लिएर विभिन्न खालका चाहिँ उद्यानहरू छन्। ती उद्यानहरू हामी बचाउँछौँ। त्यो हाम्रो इन्कम सोर्स पनि हो नगरपालिकाको। यो म जानकारी गराउन चाहन्छु। यहाँहरू सबैजनालाई सकारात्मक सोच विचारका साथ बाँच्नका लागि म प्रेरणा दिन चाहन्छु, सल्लाह सुझाव दिन चाहन्छु, आह्वान गर्न चाहन्छु। मान्छे कस्तो बन्ने हो हामी भन्ने कुरा चाहिँ हाम्रो सोच विचार कस्तो हुन्छ भन्नेबाट सुरु हुन्छ। हामी के सोच्छौँ यहाँ, होइन? What we think inside our head है determines what kind of life we live. हामी के सोच्छौँ त, हाम्रो सोच विचार के छ, त्यो अनुसारको हाम्रो जीवन बन्छ। हाम्रो सोचाइ अनुसारको हाम्रो बोली निस्किन्छ, हाम्रो बोली अनुसारको व्यवहार हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि सोचाइमा सकारात्मकता हामीले ल्याउनु जरुरी छ। सोचाइमा निराशापन, उदासी आयो भने होइन, हामीले चाहिँ राम्रो जीवन जिउन सक्दैन। दुःख छ संसारमा, दुःख छ, जहाँ पनि दुःख छ। दुःखको प्रकृति र प्रकार मात्रै फरक हो, दुःखको मात्रा फरक। कहीँ कतै अलि धेरै दुःख छ होला, कहीँ कतै अलि थोरै दुःख छ, तर दुःख जहाँ पनि छ, समस्या जहाँ पनि छ। तर त्यसो भन्दैमा दुःख र समस्यालाई हामीले अनदेखा गरेर फेरि जथाभावी लापरवाही गरेर आराम गरेर बाँच्नुपर्छ भन्ने होइन। हामी दुःख गर्छौँ, सङ्घर्ष गर्छौँ, पसिना बगाउँछौँ र यो देशलाई बनाउँछौँ भन्ने प्रेरणात्मक सोच र त्यो सचेतनामूलक सोच हामी बिचमा हुनु जरुरी छ र हामीसँग त्यो प्रशस्त मात्रामा छ पनि। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धेरै बोलिरहँ भने चाहिँ नि समयमध्ये घर्किन्छ। दिदीबहिनीहरूलाई, छोरीचेलीहरूलाई तिजको हार्दिक शुभकामना दिन चाहन्छु। आज अत्यन्तै रमाइलो देखिरहेको छु, चोक चोकमा नाचगाना भइराखेको छ होइन? चाहिँ नि रातो साडीमा छमछमी नाचिराख्नु भएको छ दिदीबहिनी दाजु के अरेहरू, साथसाथै दिदीबहिनीहरू सँगसँगै दाजुभाइहरू पनि रमाइराख्नु भएको छ होइन? दिदीबहिनीहरू सँगसँगै दाजुभाइहरू पनि नाच्दाखेरि खासै गल्ती हुँदैन होला। दाजुभाइहरूलाई पनि तिजको हार्दिक शुभकामना छ त्यो अर्थमा है। यहाँहरू सम्पूर्णको जीवन अत्यन्तै राम्रो होस् भन्ने कामनाका साथ लागु औषध दुर्व्यसनदेखि हामी अत्यन्तै टाढा रहन सक्नेछौँ भन्ने एउटा चाहिँ नि सङ्कल्प, त्यो प्रतिबद्धताका साथ, त्यो आग्रह र अनुरोधका साथ आजको यो हाम्रो चाहिँ नि छोटो लागु औषध दुर्व्यसन विरुद्धको सचेतनामूलक कार्यक्रम यही समापन भएको जानकारी म गराउन चाहन्छु। धन्यवाद छ, नमस्कार सबैलाई। हामी यो साइडमा उभिन्छौँ।